भारतमा भर्खरै खुलेको एउटा नयाँ राजनीतिक पार्टीको उदयले दक्षिण एसियामै तहल्का मच्चिएको छ। पार्टीको नाम हो कक्रोच जनता पार्टी अर्थात् सीजेपी। अचम्मको कुरा त के हो भने खुलेको 5 दिनमै यो पार्टीले भारतको सत्तारूढ दल भाजपालाई इन्स्टाग्राम फलोवर्समा उछिनेर 10 मिलियन अर्थात् 1 करोडभन्दा बढी फलोवर्स कमाइसकेको छ। आखिर के हो यो कक्रोच जनता पार्टी? यो कुनै ख्याल ठट्टा हो कि नयाँ क्रान्ति? कथा सुरु हुन्छ मे 2015 तारिकबाट। भारतका प्रधान न्यायाधीश सूर्यकान्तले एउटा मुद्दाको सुनवाईका क्रममा एउटा कडा टिप्पणी गरे। उनले भने, केही युवाहरू कक्रोच अर्थात् साङ्ला जस्तै हुन्छन् जो जागिर पाउँदैनन् अनि मिडिया, सोसल मिडिया वा आरटीआई अभियन्ता बनेर सिस्टममाथि आक्रमण गर्छन्। बस, प्रधान न्यायाधीशको यही कक्रोच भन्ने शब्द भारतीय युवाहरूको मनमा बिज्यो। युवाहरूले यसलाई अपमान ठाने अनि भोलिपल्टै अर्थात् मे 16मा अभिजित दीपके नामका एकजना सामाजिक सञ्जाल अभियन्ताले कक्रोच जनता पार्टीको घोषणा गरिदिए। उनले भने, लौ आयो, देशका सारा कक्रोचहरू एक हौँ र यसको मुख्य नारा नै राखियो, अल्छी र बेरोजगारहरूको आवाज। हेर्दा यो एउटा मिम वा जोक जस्तो लाग्छ, तर यसले उठाएका मुद्दाहरू निकै गम्भीर छन्। यो पार्टीले एउटा व्यङ्ग्यात्मक 5 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ, जसमा भनिएको छ, प्रधान न्यायाधीशहरू अवकाश हुने बित्तिकै राजनीतिक नियुक्ति वा सांसद बन्न नपाउने महिलालाई संसदमा 50% आरक्षण हुनुपर्ने र परीक्षामा हुने पेपर लिक र घोटाला बन्द हुनुपर्ने। उनीहरूले एआईबाट एउटा एन्थम अर्थात् पार्टी गीत पनि बनाएका छन्, जसको बोल छ, "We are cockroach party, we are children of burning city." Party यति भाइरल भयो कि भारतका चर्चित सांसदहरू महुआ मोइत्रा र कीर्ति आजादले समेत ठट्टा गर्दै सोधे, हामी यो पार्टीमा आउन के योग्यता चाहिन्छ? पार्टीले जवाब दियो, तपाईँले 1983को विश्वकप जित्नु भएको छ, त्यही योग्यता काफी छ। हुन त डिजिटल दुनियाँको फलोवर्सले सिधै चुनाव जितिँदैन, तर यो कक्रोच जनता पार्टीले के प्रमाणित गरिदियो भने यदि युवाहरूको आक्रोश र बेरोजगारीको पीडालाई सोसल मिडियाको शक्तिसँग जोडिदिने हो भने यसले संसारकै ठूला राजनीतिक दलको जग समेत हल्लाइदिन सक्छन्। तपाईँलाई के लाग्छ, नेपालमा पनि यस्तै कुनै डिजिटल साङ्ला अर्थात् कक्रोच पार्टीको खाँचो छ कि छैन?
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।